सानो सूचना जानकारी गराए। झाँकीभन्दा अगाडि साना साना नानीहरू भाइ बहिनीहरूलाई जसलाई भोक लाग्यो ठुलैलाई पनि भने अब भण्डारा सुरु भइसकेको छ। हिजो एकैचोटि भिड भयो, थालहरू सबै थोक पुग्दैन, बाँड्नेलाई पनि साह्रो पर्छ, भोक लाग्ने जति गइदिनु होला। अब राम्रो झाँकी आउँदैछ है यतापट्टि होइन, पछि खाँदा पनि हुन्छ। अब कथामा अगाडि बढौँ। श्री मैत्रेवाच क्षीराब्धौ श्री समुत्पन्ना श्रूयते अमृतमन्थने भृगुख्यात्यां समुत्पन्ने ददाह कथं भवा। भृगुको घरमा साक्षात लक्ष्मी आउनुभयो। आमा खास खास खुसखुस नगरौँ न हजुर। साक्षात लक्ष्मी आउनुभयो, मैले सुनेको थिएँ। मैत्रेयजी भन्नुहुन्छ पराशरलाई कि लक्ष्मी त फेरि समुद्र मन्थनबाट पनि प्राकट्य हुनुभएको थियो अरे। त समुद्र मन्थनबाट प्राकट्य हुनुभएकी लक्ष्मी यसरी कसरी हुनुभयो र त्यहाँ उत्पन्न भएको फेरि समुद्रबाट प्राकट्य हुनुको कारण के थियो? त्यो प्रसङ्ग श्रवण गर्न पाऊँ भनेर प्रश्न गर्दा पराशर ऋषिले भन्नुभयो, पराशर उवाच नित्यवैसा जगन्माता विष्णु श्रीरनपायिनी यथा सर्वगता विष्णु तथैवैवं द्विजोत्तमा। लक्ष्मी कसैकी पनि हुँदैन, नारायणकी नै हुन्छ। जहाँ जहाँ नारायण जानुभयो तत्तत् रूपमा लक्ष्मी त्यहाँ प्राकट्य भइसकेकी हुन्छ। लक्ष्मी भनेको ऐश्वर्य हो, नारायण भनेको के हो? सुन्दरता। नारायण भनेको के हो? स्वच्छता। नारायण भनेको के हो? पवित्रता। नारायण भनेको के हो? स्वभावता। यी सारा गुणहरू जो व्यक्तिमा रहेको हुन्छ लक्ष्मी उसैसँग हुनुहुन्छ। त्यसैले यहाँनिर भन्नुहुन्छ अब एकचोटिको कुरामा समुद्र मन्थन गर्नु पर्यो। समुद्र मन्थन गर्दा लक्ष्मीको प्राकट्य भएको थियो। त्यो कसरी भन्दा दुर्वासा ऋषिकोले साक्षात् शङ्करका अंश अवतार हुनुहुन्थ्यो। दुर्वासा शङ्कर स्यामसम ससार पृथ्वी निमाम सतदर्श सर्जम दिव्यम ऋषि विद्याधरी पदे। दुर्वासाजी के हुनुहुन्थ्यो? साक्षात् भगवान शङ्करको अवतार हुनुहुन्थ्यो, अंश अवतार। अनि एकचोटि वैकुण्ठबाट फुलको माला लगाइदिनु भएको छ अरे नारायण भगवानले। अनि फुलको माला लगाइदिनु भएको थियो, त्यो माला लगाएर आउँदै हुनुहुन्थ्यो। बीच बाटोमा आउँदाखेरि देवराज इन्द्रसँग भेट भयो। कथा लामो छ। अनि इन्द्रलाई स्वर्गका राजा सम्झेर त्यो आफूले लगाएको फुलको मालालाई इन्द्रको गलामा लगाइदिनु भयो। इन्द्रले त्यो फुलको मालालाई प्रसाद सम्झेर, फुल सम्झेर, आह म जस्तो एउटा राजाले यस्तो फुलको माला लाउने हो भनेर निकालेर हात्तीको सुँडमा लगाइदिए। हात्तीले कचाकुचुक पारेर गोडामुनि कुल्चिदिए। अपराध भयो। भगवानका प्रसाद पैतालाले कुल्चिन थाल्यो भने त्यो घरमा दरिद्रता आउँछ, इन्द्रको पनि सम्पत्ति सकिन्छ। आजभोलि हाम्रो घरमा दरिद्रता किन आइरहेको छ, क्षुद्रता किन आइरहेको छ त भन्दा प्रसादको अपमान भइरहेको छ। प्रसादे सर्वदुःखानां हानि। अर्थ कुनै चिज जुठो खाँदो हुँदैन अरे, तर भगवानलाई भोग लगाएको चिज चाहिँ जुठो खाँदा हुन्छ अरे, प्रसाद जुठो खाँदा हुन्छ। बुझ्नु भएन? प्रसादको त्यति धेरै ठुलो महिमा हुन्छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। दुःख, हानि, कष्ट यी सबै कुराहरूको विपत्ति नाश भएर जान्छ। नभए आफ्नो जुठो अर्कालाई दिनु हुँदैन। पहिले पहिले भन्थे नि जुठो खायो भने माया बढ्छ। के को माया बढ्नु? रोग मात्रै बढ्छ। जुठो खाएर माया बढ्छ कतै नचाहिँदैन।
रोग बढाउनु मात्रै हो। पहिले पहिले ती आमाहरू अहिले हुनुहुन्न होला, के हुनुहुन्छ, लोग्ने मान्छेले खानुपर्ने अनि पछि अलिकति डल्लो बुढाले छोडिदिन्थ्यो थालमा, ती पस्केर खानु पर्थ्यो, हो कि होइन आमा भन्नु त? त्यस्तो चलन थियो। अहिले छोरी मान्छेलाई बुढा मान्छेको जुठा खानु न भन्यो भने छ्या भन्छन् छोरी मान्छेहरू, खानु हुँदैन, ठिक्क पार्नुभयो तपाईँहरूले। त्यो चाहिँ के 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 खान्छ, दुनियाँ ताता र तुतु खान्छ, त्यसको जुठो कसले खान्छ? बरु छोरा मान्छेले छोरी मान्छेको जुठो खान थाले अहिले। राम्रो हो नि त, व्रत गर्ने धर्म गर्ने त आमा दिदी, लोग्ने चाहिँ के गर्छ त्यो जे पाए डस्टबिनै भएको छ मुख, अनि त्यस्तो जुठो के खाने? एकचोटि राधे राधे भनिदिनु पर्यो सबैले। त त्यसो भएको हुनाले जुठो खानु हुँदैन, तर प्रसादको अपमान भयो भने त्यो घरमा के हुन्छ? दरिद्रता आउँछ। प्रसादलाई हेला गर्नु हुँदैन, प्रसाद नलिए पनि अपमान गर्नु हुँदैन, सम्मान गर्नुपर्छ। दरिद्रता भनेको त्यो क्षुद्रता, नम्रता नआउनु, हिंसा गर्नु, अर्काको ईर्ष्या नखानु, यही हो। यो भाव आउँछ मेरो भगवान। त्यसो भएको हुनाले अहिले मैले कथा गर्दैछु, गर्नु न, व्यवस्थापन पनि यहाँ कहाँ किन बोलाउनु? यहाँ कहाँ छ? अघि बोलाएको त अघि बोलाइदिनु न, सटक्क बोलाइदिनु। त्यसो भएको हुनाले मेरो भगवान आज यहाँनिर दुर्वासा ऋषिको गलामा माला लगाइदिनु भयो। दुर्वासा ऋषिले माला लगाइदिएको शरणले पैतालाले टेकिदिए, अपराध भयो। पापी इन्द्र पैसाले मातिएको, सम्पत्तिले अलि माथि चढेपछि तैँले चाहिँ गएर आज भगवानको प्रसादलाई पनि अनादर गर्ने भनेर श्राप दिनुभयो। भक्तवत्सल भगवानको ल ताली बजाइदेऊ, अघि मैले बोलाएको थिएँ। त्यसो भएको हुनाले आज ऐश्वर्यको मदले दूषित भएको इन्द्र, तेरो स्वभाव ठिक छैन, सम्पूर्ण लोकको धाम स्वामी सम्झेर तैँले अपराध गरेको हुनाले श्रीविहीन हुनु पर्यो भनेर श्राप दिनुभयो। नभन्दै इन्द्रको जति पनि सम्पत्ति थियो दैत्यहरूले हरण गरिदिए। त्राहिमाम त्राहिमाम भए, के गर्ने भनेर सबैजना भगवानको शरणमा गए। भगवानले भन्नुभयो लक्ष्मी विहीन भएका छन् इन्द्र, ऐश्वर्यविहीन भएका छन्। भगवानको प्रसादलाई हेर्नु, साँझमा घर बढार्नु, साँझमा छोरी मान्छेले केस खुल्ला पारेर द्वारमा उभिनु अनि जुठो भाँडा घरमा राति छोडिदिनु भनेको त्यो चाहिँ एकदम लक्ष्मीले नै त्यो घरलाई छोड्नु भयो है। बुझिराख्नु होला है। पकाएकै भाँडामा सकेसम्म खानु हुँदैन भन्छन्। जुन भाँडामा पकाइयो त्यो भाँडामा थपा थपी खानु हुँदैन। पकाएको भाँडामा अन्नपूर्ण माता हुनुहुन्छ, त्यो भाँडामै बसेर खानु हुँदैन। रातभरि जुठो माझ्न भ्याउनु भएन भने पखालेर भए पनि छोडिदिनुहोस्, भोलिपल्ट माझ्नुहोस्, तर जुठै भाँडा रहनु हुँदैन घरमा। लक्ष्मी माता त्यो घरबाट अब छिट्टै निस्किन चाहनुहुन्छ। अनि साँझमा जसले घर बढार्छ अनि व्यापारी व्यक्तिले कुचो अर्कालाई देखाउँछन् भने त्यो घरमा अन्न भण्डारको सह हुँदैन, व्यापारमा वृद्धि हुँदैन। यी कुराहरू। बिहान उठेर दाँत नमाज्नेवाला अनि केस खुल्लै छोडेर कहिले पनि तेल नलाउनेवाला, मलमूत्र परित्याग गरेर त्यो दृष्टि लगाउनेवालाको घरबाट पनि लक्ष्मी माता चाँडै, विष्णुलाई त छोडिदिनुहुन्छ, हाम्रो त कुरै छोडिदिनुहोस्। त्यो त्यस्ता चिजहरूलाई यदि लगाए दृष्टि लगाउनेवालाको घरमा ऐश्वर्यविहीन हुनुपर्छ। सम्पत्तिको जति सदुपयोग गर्छु भन्दा पनि सद्धर्म, सद्व्यवहार, सद्भक्ति हुँदैन। त्यसो भएको हुनाले इन्द्रले आज लक्ष्मीलाई हेला गरेको हुनाले, भगवानको प्रसादलाई अनादर गरेको हुनाले अब के भयो भनेर भन्दा त्यो भयो जुन घरमा अगाडि भन्नुहुन्छ, आफ्ना घरमा आएका अतिथिहरू साँझमा जसका घरबाट अतिथिहरू पाहुनाहरू रित्तो फर्केर जान्छन् भने त्यो घरमा पनि लक्ष्मी माता बस्नुहुन्न। साँझका पाहुना त भगवान भन्ने चलन थियो। एउटा कुरो तपाईँहरूलाई म भनिदिउँ, हाम्रो पुरानो जमानामा कतिजनालाई थाहा छ, साँझमा एउटा घरमा व्यक्ति ढोका खोलेर रोक्ने चलन थियो। किन कोही पाहुना आउँछन् कि भनेर। अहिले साँझ पर्न पाउँदैन, ढोका लगाइहाल्छन् ड्याङडुङ मान्छे। फरक यति हो। फेरि अचम्म लाग्छ, यता गाउँतिर त ठिकै थियो कि उता सहरतिर त बोर्डै पो हालेका हुन्छन् त घरको दिवालमा के लेखेका हुन्छन् थाहा छ? कुकुरदेखि सावधान लेख्छ। बस्न चाहिँ त्यो घरमा मान्छे बस्छन्, बोर्ड चाहिँ कुकुरदेखि सावधान लेखेको हुन्छ। के हो त्यो मान्छेको हेर्नुहोस् न, त्यो घरमा मान्छे बस्छन्, बाहिर गेटमा चाहिँ के लेखेको हुन्छ? कुकुरदेखि सावधान। त्यो घरमा नजानु है, एकचोटि राधे राधे भनिदिनुहोस् सबै। त्यो घरमा कुकुरदेखि सब के लेखेको हुन्छ? आश्रम निवास, भट्टराई आश्रम, ढकाल आश्रम गइसक्यो। अब कुटी हुन्थ्यो पहिले, आश्रम।
राम राम, यस्तो पनि जमाना आउँदो रहेछ, यतातिर त छैन, त्यस्तो पनि छ। त्यसैले साँझमा घरमा साँझको ढोका खुल्ला छोडिदिनुपर्छ, साँझमा बत्ती बल्नुपर्छ। सक्नुहुन्छ भने बिहान चाहिँ तपाईँको तेलमा बत्ती बाल्नु, सम्भव हुन्छ पुग्छ भने बेलुका चाहिँ घिउमा बत्ती बाल्नु। जसको घरमा साँझमा घिउमा बत्ती बल्छ त्यो घरबाट दरिद्रता नष्ट भएर जान्छ, वैभवको कम्ती हुँदैन, खुसियाली आउँछ, सम्पत्ति नभए पनि स्वर्ग जस्तै हुन्छ। अब घिउ सुँघ्न त पाइँदैन, कसले बत्ती बाल्ने? तपाईँहरूको मनले त्यसो भन्दै थियो कि होइन? ल साँझमा घिउकै दियो नबाले पनि घरबाट घिउ चाहिँ निस्केर जानु हुँदैन। के हुन्छ गुरुजी भन्नु होला, जसको घरमा घिउ सकिन्छ त्यसको घरको धुरीमा आएर प्रेत आएर बस्छ। कुरो त अप्ठ्यारो छ है विष्णु पुराणमा। एक चम्ची भए पनि सबै घिउ सकिनु हुँदैन नि, तपाईँहरूलाई भनिदिन्छु म। फेरि घिउ सकिएको दिन त्यो घरको धुरीमा आएर अन्न आएर बस्छ अरे, अनि चारतिर दृष्टि लगाउँछ अरे, गाज्याङ गुजुङ गरिरहन्छ अरे, अनि त्यो घरको खायो भने त्यस्तै हुन्छ, गाज्याङ गुजुङ नै भइरहन्छ परिवार। सत्य कुरो। किन गाई त पाल्नु भएको छ राम्रो कुरो, गाई नपाले पनि एक चम्ची घिउ त राख्नु, सबै निखारेर किन खानु त? एक चम्ची छोड्नु पर्छ है। हेर्नुहोस्, अहिलेसम्म थिएन भने केही थाहा छैन, विष्णु पुराण सुनेर गइसके पछाडि एक चम्ची घिउ राख्नै पर्ने रहेछ, सबैले राख्नुपर्छ। अन्नमा सह हुन्छ, जुन घरमा अन्न घिउ हुन्छ त्यो घरमा लक्ष्मी माताको कृपा हुन्छ। धुरीमा घिउ सकिने बित्तिकै दरिद्रता आएर प्रेतान्नहरू आएर भ्रमण गर्छन्, अन्नहरूमा गएर बास बस्न खोज्छन्, अरे यो घरमा घिउ छैन, जाम जाम यसैको घरमा जाम भन्छन्। बुझ्नुभएको? त्यही भएर यहाँ भन्नुहुन्छ मेरो भगवान, आज लक्ष्मीको कतिखेर लक्ष्मीलाई कसले बिगार गर्ने हो, लक्ष्मी तुरुन्तै छोडेर जानुहुन्छ। अब कथा लामो छ, समयको अभाव हुन्छ, अब कथालाई मोडेँ मैले। अब त्यस पछाडि भगवान्ले आग्रह गर्नुभयो र सबैले समुद्र मन्थन गर्ने, देवता र दानवहरूमा सन्धि भयो। समुद्र मन्थन के को लागि थियो? अमृत प्राप्तिको लागि। भाग बराबरी दिने भनेर 14वटा रत्नहरू प्राकट्य भए। सबैभन्दा पहिले के प्राकट्य भयो त? विष्णु पुराणले के भनेको छ त समुद्र मन्थनबाट? त्यतिखेर कुर्म अवतार धारण गर्नुभयो, स्वयं मन्दराचल पर्वतलाई मदनी बनाए, वासुकी नागलाई डोरी बनाए। एकातिर देवता र दानवहरू समुद्र मन्थन गर्दै गर्दै जाँदा यिनले के भनेको छ? मध्यमाने ततस्तस्मिन् क्षीराब्दौ देवदानवैः हविर्धामा वभूत पूर्वं सुरभि सुरभोजिता। समुद्र मन्थन गर्दै जाँदा पहिले हविर्धान नाम गरेकी गाई प्राकट्य भइन् भन्छ विष्णु पुराणले। गाईलाई देखेर सबै मोहित भए। ब्राह्मणहरूले भने हामी लान्छौँ ल भनेछन्। किन भन्दा यज्ञ गर्न हामीलाई चाहियो, घिउ हामीले खानु पर्यो, पूजापाठ हामीले गर्नु पर्यो भनेर भनेको हवस् भनेर। त्यस पछाडि के भयो त भनेर भन्दा आज ब्राह्मणहरूले गाई लिएर गए। अब त्यस पछाडि वारुणी देवी, कल्पवृक्ष, अप्सरा, चन्द्रमा, धन्वन्तरी भगवान, अमृत घडा, साक्षात लक्ष्मी प्राकट्य हुनुभयो। सबैले लक्ष्मी माताको स्तुति गरे। लक्ष्मी कसैकी हुनु भएन। अन्तिममा नारायण हुनुहुन्थ्यो। नारायणकै गलामा पीताम्बरी वस्त्र ओढेर बसिरहनु भएको थियो। उहाँकै गलामा लक्ष्मीले नारायणको गलामा माला लगाइदिनु भयो। बोलो लक्ष्मी नारायण भगवानको। अनि अमृत प्राप्तिको लागि थियो, अमृत पाइयो। अमृत निस्के पछाडि भगवानले देवता र दानवहरूमा खोसाखोस भयो। दैत्यहरूले अमृत खोसे, भगवान मोहिनी भगवान प्राकट्य हुनुभयो। भगवानले सबैलाई सोध्नु भएछ, यो अमृत त त्यसैले खान पाउँछ, कसले भन्दा बिहान नुहाउने जति हात उठाऊ भनेर भन्नुभएछ। तपाईँहरूलाई भनेको होइन, कहाँ उठाउनु भन्नुभयो? यो जाडोमा कसले दुःख दिन्छ होइन? बिहान नुहाउने जति हात उठाऊ भनेर भनेको। देवताहरू त सधैँ नुहाउँथे, राक्षसहरू नुहाउँदैन थिए। देवताहरूले त हात उठाए नुहाएका छौँ भनेर, दैत्यहरूले त नुहाएका थिएनन्, चुप्पा लागेर यसरी हात तल झारेछ। के भन्नु नभन्नु भयो। अमृत पान गर्न चाहन्छौ भने बिहान उठेर नुहाउनु पर्छ भन्नुभयो। एकछिनै हामी नुहाएर आउँछौँ भनेर खोलामा मात्रै के गएका थिए, भगवान्ले अमृत बाँडिदिनु भयो विष्णु पुराणमा। उहाँ चाहिँ झुक्क्याएर छ, पातलो बाक्लो भाग भन्ने छ कहीँ कहीँ चाहिँ अरू अरू पुराणहरूमा। र उनीहरू गए, भगवान्ले देवताहरूलाई अमृत पान गराइदिनु भयो। बोलो मोहिनी अवतार भगवानको।
जय हो।
समुद्र मन्थन भयो। अमृत भनेको के हो थाहा छ? यो त एउटा कथा मात्रै हो। हाम्रो शरीरसँग घटाउँ। सबैभन्दा पहिले हाम्रो शरीरमा विष छ, राग छ, द्वेष छ, अहमता छ, ममता छ। यो घट्दै घट्दै गयो भने अमृत पनि छ। अमृत भनेको कुनै पनि गलत कुराहरूको निर्णय लिनै नसक्ने।
जसको यहाँनिर आज्ञा चक्रमा प्रबल भइसक्यो उसले कहिले नराम्रो सोच्दैन। जसको तल तलैबाट जुन कमी रहेको छ भने उसले हरेक कुराहरूका कमी देख्छ, यो सोध्छ, उसको भन्ने सोध्छ। तर जो माथि लेभलमा पुगेको छ उसले कसैको नराम्रो सोच्दैन। यो ज्ञान प्रभाव गर्नु। वेदले पनि भनेको छ अमृतस्य पुत्र, हामी अमृतका सन्तान हौँ, पितृहरूका सन्तान। अब ध्रुवजीको वंशको वर्णन आउँछ, त्योभन्दा भृगु, अग्नि अनि अब स्वयम्भू मनुका तीनवटी छोरीहरू आकुति, देवहूति, प्रसूति। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भएको थियो। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भएको थियो। अनि दक्ष प्रजापतिका भगवान शिवसँग द्वेष परेको थियो। भगवान शङ्करसँग द्वेष पर्ने बित्तिकै आज दक्ष प्रजापतिले मनमा सोच्यो अर्को यज्ञ गर्नु पर्यो भनेर हरिद्वारको कनखलमा ठुलो यज्ञ गर्ने सोचमा छन्। आउने अध्यायमा गएर दक्ष प्रजापतिले यज्ञ गरेर त्यो यज्ञ के को लागि थियो? शङ्कर भगवानको अनादरको लागि थियो, होच्याउनको लागि। त्यसो भएको हुनाले यो कार्य गर्नको लागि भनेर उनले यो तमाम कुराहरू व्यवस्थापन गरेका र त्यसैमा सतीदेवीले यो कुरो थाहा पाएर पिताजीको यज्ञमा गएर देहत्याग गरेर समाप्त गरिदिन्। भक्तवत्सल भगवानको आउनुहोस्।
जय हो।
हिमाल पारी भोलेनाथको गाउँ छ, अहिले स्वस्थानी चलिरहेको छ। भगवान शङ्करको भजन अलिक कम छ, एउटा भगवान शङ्करको भजन श्रवण गरौँ अनि यज्ञ कुण्डमा सतीदेवीले देहत्याग गरेको झाँकीतर्फ तपाईँहरूलाई लिएर जानेछौँ। अब हिमाल पारी गाउँ शङ्करका धेरै नाउँ छन्, आनन्द लिउँ सबै। शिव शङ्कर भगवानको
जय हो। प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ। चन्द्रमा माथैमा, चन्द्रमा माथैमा, पार्वती छिन् बसेकी साथैमा, हिमाल पारेका। प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ। जय हो। अरे कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि खरानी धसेका, हिमाल पारेका। प्रभु तिम्रा हजार नाउँ मैले के भनेर, अरे कैलाशमा बसेका, कैलाशमा बसेका, शरीरभरि खरानी धसेका, हिमाल पारेका। प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ।
हरि
हरे साथैमा नन्दी छन्, साथैमा नन्दी छन्, गलाभरि नागको माला छन्, हिमाल पारेका। प्रभु तिम्रा हजार नाउँ मैले के भनेर, हरे साथैमा नन्दी छन्, साथैमा नन्दी छन्, गलाभरि नागको माला छन्, हिमाल पारेका। प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ, प्रभु तिम्रा हजार नाउँ मैले के भनेर गाउँ, मैले के भनेर गाउँ, मैले के भनेर गाउँ।
शिव शङ्कर भगवानको अनन्त कोटि भगवान शङ्करलाई चिन्न सकेनन् दक्ष प्रजापतिले।
जय जय हो।
सारा यज्ञमा भागहरू राखे तर शिवको लागि भाग राखेनन्। आउनुहोस्, अब दक्ष प्रजापति आफ्नी पत्नीलाई लिएर अनि गुरुहरूलाई लिएर आउँदैछन् अब यज्ञ गर्नको लागि। कस्तो के हुन्छ सबै यो कला दृश्यबाट हेर्नुहोला। ए लु हिँड गुरुजी,
ए
ल जाउँ, अब ठुलो यज्ञ गर्दैछु।
ल जाउँ अब यज्ञतिर जाउँ।
आऊ।
गृहिणी आऊ।
आऊ गृहिणी।
हवस् स्वामी।
हरिद्वारको कनखलमा ठुलो यज्ञ गर्ने सोच गरे।
आऊ जाउँ हिँड।
हुन्छ,
अब हरिद्वारको कनखलमा ठुलो यज्ञ सभा गर्नुपर्छ। आउनुहोस् गुरुवर, जाउँ।
अगाडि लागौ राजा।
दक्ष प्रजापति।
विष्णवे नमः।
स्वामी,
भन,
आज हामी के गर्न लागिरहेको स्वामी?
आज हामी ठुलो यज्ञ गर्न लागिरहेछौँ।
कस्तो खालको यज्ञ होला स्वामी?
यो विशाल यज्ञ हो।
हस् स्वामी।
यहाँ सम्पूर्ण आराधनाहरू हुनेछन्। छोरी ज्वाइँहरू पनि मैले सबैलाई निमन्त्रणा गरिसकेको छु।
हजुर स्वामी,
ल
आउनुहोस्, आऊ गृहिणी आऊ।
आउँदैछु स्वामी, आउँदैछु।
हेर त आज यो हाम्रो स्वागतको लागि हाम्रा प्रजाहरू, सम्पूर्ण प्रजाहरू उपस्थित भइसकेका छन्।
त्यही त, धेरैजना आउनुभएको रहेछ।
यहाँ माथि गरौँ न, देखिँदैन, यहाँ माथि गरौँ न।
यहाँ होइन यज्ञ सभा।
अब उता पनि नदेखिएला, यतै गर्नु पर्ला।
गुरुजी, म दाहिने बस्नुपर्छ कि देब्रे बस्नुपर्छ गुरुजी?
अब अहिले जाडोको समयमा मिलेरै बसेको राम्रो।
ल गुरुवर
हरि ओम।
ल अब
ल अब यज्ञ प्रारम्भ हुने बेला भएको छ।
म मन्त्र पढ्छु है त।
कलशका जलहरू धूपबातीहरू सबै तयारी छन्। अब
ल
साराका सारा देवी देवताहरूलाई आवाहित स्थापित पूजित गरेका छन्।
कस्तो हावा चलेको रहेछ, अगरबत्ती नै बलेन त स्वामी।
ल
बल्छ राम्ररी बाल न।
बसौँ है, कोही नउठौँ है, बस जति देखिन्छ त्यति नै हेर्नुहोस्।
बसु प्रजाहरू सबै बसेर हेरौँ।
महाराज, अब म मन्त्र पढौँ महाराज।
विलम्ब नगरौँ, शीघ्र पढौँ।
गजाननं भूतगणादिसेवितं।
सबैभन्दा पहिले हातमा सङ्कल्प लियो, सङ्कल्प गरौँ।
ओम तस्य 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 परमेश्वर विश्व विश्व महापुरुष आज्ञा आज्ञा विष्णु विष्णुराज्ञा ब्राह्मणस्य अधिश्री ब्राह्मणस्य श्वेत वाराह कल्पे अष्टाविंशतितमे कलियुगे प्रथमचरणे भरतखण्डे भरतदेशे आर्यवर्तान्तर्गते देशे अस्माकं यज्ञ करिष्यामहे।
ल सङ्कल्प गर्नुहोस् दक्ष प्रजापति।
छोडिदिनुहोस्।
ल
अब फुल चढाउनु होला।
हुन्छ हुन्छ
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। अब कलशको पानीले शिरमा सेचन गर्नुहोला।
हुन्छ हुन्छ गुरु।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। गुरुआमाले अगरबत्ती बाल्नुहोला।
भइहाल्छ नि गुरुदेव।
यस यज्ञको चाहिँ राम्रै परेछ हाम्रा।
हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिगुं सर्वं तस्कृत्वा तदिष्ठत साङ्गुलं पुरुषे वेदगुं सर्वं यद्भूतं यशभाव्यं भूतावृत्तशेषानो जन्नेनातिरोहति जन्नेन जन्मय जन्तदेवास्थानि धर्माणि। ओम विष्णवे स्वाहा।
स्वाहा
स्वाहा
अब फुल लिएर हात जोडेर बस्नुहोस्, यज्ञ सुरु।
स्वाहा
ओम कृष्णाय नमः स्वाहा।
ठुला ठुला यज्ञ हो। गुरुजीले हवन गर्न थाल्नुभयो।
ओम वरुणाय नमः स्वाहा।
स्वाहा स्वाहा स्वाहा
ओम कुबेराय नमः स्वाहा। ओम विष्णवे नमः स्वाहा। ओम दुर्गा देव्यै नमः स्वाहा।
स्वाहा स्वाहा स्वाहा
एकलव्यै नमः स्वाहा। कुबेराय नमः स्वाहा। इन्द्राय नमः स्वाहा।
यसरी ठुलो यज्ञ महोत्सव भइरहेको छ।
स्वाहा।
शङ्ख ध्वनिहरू बजिरहेका छन्, शङ्खका ध्वनिहरू, घन्टीका ध्वनिहरू बजिरहेका छन्, चारतिरबाट गडगडाट भइरहेको छ। त्यो यज्ञमा साराका सारा देवी देवताहरू आए।
स्वाहा स्वाहा
अनि यही कुरो सतीले पनि थाहा पाए,
स्वाहा।
स्वाहा।
मेरो पिताजीले ठुलो यज्ञ गर्दै हुनुहुन्छ।
अरे सबैलाई बोलाउनु भएछ, मलाई बिर्सिनु भयो होला, धेरै छोरी थियौँ, लु जानु पर्यो भनेर आज स्वयं छोरी सतीदेवी नबोलाइकन शङ्करले नजाऊ भन्दा पनि आफ्नो माइती हो किन नजानु। बिस्तारै बिस्तारै आइन्, नबोलाएको हुनाले मनमा कता कता खल्लो लागेको थियो। पिताजीसँग गएर भेट्छु, बुवाले जे भन्नुहुन्छ त्यही गर्छु भनेर छोरी चाहिँ आज आइपुगेन्। सती बिस्तारै बिस्तारै, तर मनमा अलि खुसियाली छैन, अलिकति उत्साह उमङ्ग छैन। सतीदेवी बिस्तारै बिस्तारै यज्ञकुण्डतर्फ आए। आमाको मन कहिले पनि नराम्रो हुँदैन। सतीदेवीले जब थाहा पाइन्, सतीदेवी आइन् वरिपरि यज्ञकुण्डमा वरिपरि आएर हेर्न थालिन्। चारतिर हेर्दा कोही बोल्दैन। आमाले देखिन् छोरी आएको देखेर जुरुक्क आमा उठिन्, गएर आमा चाहिँले गएर अँगालो हालिन्,
ओहो ओहो छोरी, तिमी आइपुग्यौ छोरी। आमा डोकरे डोकरे,
अरे ए बुढी, यो के गर्दैछौ तिमी? ए यो को हो?
हाम्रै छोरी त हो नि स्वामी, कस्तै नचिन्नु भएको?
यो हाम्रो छोरीले होइन, यो हाम्रो छोरी, यो त्यही भस्म खरानी दल्ने, त्यही बाघको छाला नाकको माला लगाउने, त्यही शिवको अर्धाङ्गिनी हो।
त्यसो नभन्नुहोस् न पिताजी, म तपाईँकै छोरी हो पिताजी।
जुन दिनदेखि यसको श्रीमानले मेरो अपमान गरे त्यो दिनदेखि यिनीहरू मेरो लागि मरिसक्यो।
बार बार प्रार्थना गरिन्।
त्यसो नभन्नु न, आमा बुवालाई बोलाइदिनु।
बार बार दक्ष प्रजापतिले छोरी आएको देखेर पनि देख्न सकेनन्। छोरीले बार बार बिन्ती गरिन्, बाबा तपाईँले
मेरो यज्ञ विध्वंस गर्न आएकी।
बाबा यसो नगरिदिनुहोस् न पिताजी।
भनेर क्रोधले रिसाएर आँखाहरू राता राता पार्न थाल्यो दक्ष प्रजापति। आफ्नी पत्नीलाई तानेर बसाइ
यज्ञ व्यवस्था, त्यसको मुखमा नहेर, त्यो कुलङ्गार्नीको मुख हेर्न पनि अपशकुन हुन्छ।
भनेर आज
आफ्नै बाबाले त यस्तो हुन्छ।
आफ्नी छोरीको यत्रो धेरै अपमान गरिन्।
ए गुरु, मन्त्र पढ।
ओम विष्णवे। सतीदेवीले भन्नुभयो, बुबा, मेरो बुबाले भगवान शङ्करलाई चिन्नु भएको छैन, त्यही भएर अनादर गर्नुभयो। बुबा ठिकै छ। सतीदेवीले हात जोड्दै हेरिन्, तपाईँले घरमा म आएँ, मलाई स्वागत त गर्नु भएन। यसो हेरिन् यज्ञ कुण्डमा घुम्दै घुम्दै परिक्रमा गर्दै गर्दै जानुभयो। ईशानपट्टिको भागमा यसो हेरेको शिवको लागि भागै रहेनछ। आफ्नो भागभन्दा पनि सतीलाई शिवको भागसँग चिन्ता थियो। त्यही यज्ञ कुण्डमा उभिएन, गएर उभिएर चक्कर लागे जस्तो भयो। शिवको लागि भाग देखिनन्। भगवान तपाईँले नजा त भन्नुभएको थियो, मैले अनादर गरेर आएँ, पिताजीले यज्ञमा हजुरको लागि भाग राख्नु भएको छैन, अब म फर्केर आउन सक्दिनँ, अर्को जुनीमा पनि माया गरेको छु भने हजुरलाई नै पाऊँ भनेर यज्ञ कुण्डमै देह त्याग गरिदिन् सतीदेवी। सतीको प्राण गयो। यज्ञ कुण्डमा सतीदेवी ढलिन्। यस्तो घमण्डी दक्ष प्रजापति आफ्नै छोरीको प्राण जाँदा पनि ठिक जुरुक्क उठ्यो दक्ष प्रजापति। यही खोज्दा
यही खोज्न आएकी होइन? भेटिस? ठिक्क पऱ्यो, बर मेरो मन शान्ति भयो।
प्राण जाँदा पनि घमण्ड गरेर अभिमान गरेर यज्ञ गरिरहेको अनि यज्ञ गरिरहेका छन्, मलाई केही फरक पर्दैन, विष्णु हुनुहुन्छ मेरो यज्ञमा, अरू कसले के बिगार्न सक्छ भनेर सारा यज्ञहरू गर्दै गर्दै गए। छोरीको लास एकातिर लडेको छ। क्रोध भावले अभिमानले यज्ञ गरेको हुनाले यज्ञ अगाडि बढाए। आमाको मन कता कता कौतूहल भइरहेको थियो। त्यतिखेर देवर्षि नारदले खबर गर्नुभयो भगवान शङ्करलाई, महादेव तपाईँकी पत्नी सतीले तपाईँको अपमान खप्न नसकेर देह त्याग गरिन् भन्ने बित्तिकै भगवान शङ्करलाई क्रोध आयो। निकाल्नुभयो एउटा जटा, जटा लिएर भुइँमा एक वीरभद्र गण प्राकट्य भयो। जाऊ गण सहित गएर त्यो दक्ष प्रजापतिको यज्ञलाई विध्वंस गराइदेऊ जाऊ भन्नुभयो। आँखाहरू लपलपाउँदै लपलपाउँदै पात्रहरू आलाल लाल, यज्ञका पात्रहरू लात्ती हान्न थाले। ए गुरु जुरुक्क उठ, गुरुलाई जुरुक्क तान। ए शिवजी बेगर यज्ञ गरेर उठ, ए उठ यो शिवजीलाई।
हरे कृष्ण हरे राम हरे हरे गोविन्द हरे मुरारी।
अरे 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 के गर्नु तिमीहरूले?
हे कृष्ण गोविन्द हरे मुरारी।
अरे को तिमीहरू?
ए यसको टाउको काट, यो दक्ष प्रजापतिको टाउको काट, जुरुक्क झ्याप्प पकड।
के भन्छ यिनीहरू? अब अरे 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 हात नहाल, हात नहाल, हात नहाल भन्दैछु, बाबामा हात नहाल भन्दैछु है।
यसले अपराध गरेको छ, च्याप्प पकडे, टाउको काटे, टाउको काटिदिए।
मर्छ खै।
त्यस पछाडि बिरिणीले देखिन्, आहा म बर्बाद भए, म लुटे भनेर रुन
मेरो स्वामी मलाई छोडेर कहाँ जानुभयो?
धोरो धोरो आफ्नो श्रीमान मरेको देखेर धोरो धोरो बिरिणी छाती पिटेर रुन थाले।
छाती पिटेर स्वामी कहाँ जानुभयो मलाई छोडेर? उठिदिनुहोस् न एकचोटि, चिया पकाएर दिन्छु तपाईँलाई। तपाईँलाई गुन्द्रुक साँधेको मनपर्छ, दिन्छु म, उठ्नुहोस्। तपाईँलाई ठुलो थालमा भात खान मन लाग्थ्यो, म दिन्छु स्वामी, उठ्नुहोस् न।
अनि त्यहाँबाट धुरु धुरु रुन थाले पछाडि अब मेरा बुढा त मरिहाले, घमण्ड गर्थे, अभिमान गर्थे, अब यिनै शिवका गणसँग प्रार्थना गर्नु पर्यो भनेर बिरिणीले गएर प्रार्थना गरिन्, तपाईँ नि शङ्करका आराध्य देव हुनुहुन्छ, शङ्करका अंश हुनुहुन्छ, मेरा बुढाले गल्ती गरे, मेरा बुढालाई बचाइदिनुहोस् भने पछाडि वीरभद्रलाई माया लाग्यो।
छाती पिटेर।
अनि ल ठिकै छ, बिरिणीले प्रार्थना गरिन् भनेर
ल ठिकै छ गृहिणी।
अनि यसो गरेर बोकाको शिर लगाइदिए।
ए 50।
बोकाको शिर लगाउने बित्तिकै अभिमान गरेर छिटिक्क पार्दै जुरुक्क उठ्यो, बोकाको शिर लगाएर उठ्यो। शिवका गणहरू गए, ओ जुरुक्क उठ्यो। हेर्नुहोस् त, अघिसम्म घमण्ड गरेको आज यही टाउको काट्यो आफ्नो, अनि त्यति गर्दाखेरि अब बोकाको टाउको लाग्यो। श्रीमती छेउमा गए, अनि त्यस पछाडि यसो हेरे, हेर्दाखेरि त बोका त
मेरो स्वामी, तपाईँको त रूप अर्कै भएछ स्वामी। धन्न धन्न, यति भए पनि बाँच्नु भयो स्वामी।
अब त ढुक्क भयो श्रीमती चाहिँलाई पनि, किन सधैँभरि मिठो मिठो गुन्द्रुक सान्नुपर्ने, अब त टाट्नामा घाँस हाल्दै भएको बेला छ।
अब मेरो स्वामीलाई कसरी घिउ खान दिने होला? मेरो स्वामीलाई कसरी अब?
अनि त्यस पछाडि छोरी दिवंगत भएको ठाउँमा गए, यसो हेरे परैबाट मैले गल्ती गरेँ मैले। अनि त्यस पछाडि आज यहाँनिर त्यस पछाडि गएर अनि दिवंगत आज आफ्नी छोरीको त्यो यज्ञकुण्डमा भुल भएको कारणले सम्झेर बसिरहे। अब यो कुरो भगवान शङ्करले थाहा पाउनुभयो। सती देवीले पिताजीको देहमा यज्ञकुण्डमा देह, त्यस पछाडि पिताजीको यज्ञमा देह त्याग गरिन् सतीले भन्ने बित्तिकै भोलेनाथलाई अब लागेको थियो, मैले त सतीलाई नजाऊ भनेको थिएँ, उनी त्यो यज्ञकुण्डमा गइन्। अनि त्यस पछाडि मैले त उनलाई नजाऊ भनेको थिएँ, तर सती तिमी गएकी थियौ, मलाई थाहा थियो। अब तिमीले जस्तो मेरो हेरविचार कसले गर्ने? तिम्रो शरीर पिताजीको यज्ञकुण्डमा लडेको छ अरे, म भेट्न आउँदैछु सती, सती म भेट्न आउँदैछु भनेर भगवान शङ्कर सतीको वियोगमा अत्यन्त विक्षिप्त भएर सती, हे सती,
हे सती, मैले त तिमीलाई पहिल्यै भनेको थिएँ कि तिमी नजाऊ भनेर।
अत्यन्त कारुणिक भएर भगवान शङ्कर।
हे सती, अब म यो।